Himalaya Countdown.
Hello, namaste, and welcome to a brand new episode of Himalaya Countdown. And as usual, this is me, Sujan.
Himalaya Countdown.
Well, आज पनि यस साताका टप 10 गीतहरूको साथमा आइसकेको छु। आजको कार्यक्रममा एउटा होइन, दुईटा पनि होइन, तीन तीनवटा न्यू इन्ट्री सङ्ग्सहरू रहेका छन्। तर त्यो हेर्नको लागि भने तपाईँ मसँगै रहनुपर्ने हुन्छ। So guys, without wasting any time, I would like to start our countdown with song number 10 and 9.
तिम्रो ओठको आकृति अझै बाँकी छ मेरो निधारमा, औलाको छाप अझै उस्तै उस्तै छ मेरो हत्केलामा। हेर त नजिक आई हेर एक फेर मेरो आँखामा, तिम्रो यादको तरङ्ग धड्कन्छ मेरो छातीमा। हेर त, सुन त, मेरो मुटुमा छाम त।
दसैँ म नेपालमै मनाउँदैछु, म घर फ्यामिलीसँगै मनाउनेछु दसैँ यसपालि। कन्सर्टहरू छ, तर म प्राय नेपालकै कन्सर्टलाई चाहिँ यो चाडको बेलामा चाहिँ दसैँको ताको चाहिँ यसपालि चाहिँ नेपालकै अथवा यहीँकै स्थानीय कार्यक्रमलाई बढी प्रायोरिटी दिएको छु मैले। हजुर, दर्शक महानुभावहरू नमस्कार। हजुरहरू सबैलाई शुभ बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो दसैँ एकदम सेफ हिसाबले सुरक्षित साथ रमाइलो साथ मनाऊ र अरूलाई पनि मनाउन देऊ।
रानीको सिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना। अंकुशले तानु कि झटारोले हानु कि, यो नानीको शिरमै मोहनी। हामी पनि रिसिनको, तिमी पनि रिसिनको, लगाइदियो माया एकै किसिमको। हामी पनि रिसिनको, तिमी पनि रिसिनको, लगाइदियो माया एकै किसिमको।
Himalaya Countdown.
Okay, 2068 सालको दसैँ पनि लागिसकेको छ। सबैजना आफ्नो घर परिवारसँग दसैँ मनाउने भव्य तयारीमा हुनुहुन्छ होला। हुन पनि वर्ष दिनमा आउने चाडलाई धुमधामका साथ नै मनाउनु पर्छ भन्ने हामीलाई लागिरहेछ।
नर्मली हामी अरू डेजहरूभन्दा फेस्टिभलमा चाहिँ अलिक बिजी नै हुन्छ। अलि अब यही शनिबार काठमाडौँमा नै एउटा छ, अनि एउटा विराटनगरमा छ, अनि त्यही हो। अनि नेक्स्ट विक हुन्छ हाम्रो, लाइक एभ्री विकेन्ड्समा चाहिँ इभेन्ट हुन्छ हाम्रो। सम्पूर्ण हिमालय टेलिभिजन हेरिरहनुभएका दर्शकवृन्दहरूलाई म डिजे शिशिर ह्याप्पी विजयादशमी भन्न चाहन्छु। तपाईँको दसैँ सुखमय रहोस्।
आयो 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 दसैँ आयो आयो आयो, बारीको कालामा बाबियो छ, हँसियाले काटी लट्टे बाटौला।
दसैँमा चाहिँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अथवा हाम्रो भ्युवर्सहरूलाई चाहिँ ह्याप्पी विजयादशमी, सुख यहाँहरूको दसैँ सुखमय रहोस्।
ह्याप्पी विजयादशमी हिमालय टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा।
म चाहिँ मेरो घर धरान हो होइन, धरान गएर रमाइलो गर्ने भनेर सोचिरहेको छु। मलाई शिवा सङ्ग्रौला भनेर चिन्ने अथवा नचिन्नु हुने जति पनि दर्शकहरू हुनुहुन्छ हिमालयन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्णलाई विजयादशमीको धेरै धेरै शुभकामना।
पक्कै पनि यहाँलाई रमाइलो लागिरहेको होला हाम्रा कलाकारहरूको कुरा सुनेर। हामीसँग अझै थुप्रै कलाकारहरूले आफ्नो फिलिङ्स सेयर गर्नुभएको छ, तर त्योभन्दा पहिला फेरि लागौँ हाम्रो काउन्टडाउनतर्फ नै र आजको काउन्टडाउनमा 8औं र 7औं नम्बरमा पर्न सफल गीतहरू हेरौँ न त।
सताउँछौ जलाउँछौ किन मलाई, सपनीमा झस्काउने विपनीमा तडपाउने, भन तिमी को मलाई। सताउँछौ जलाउँछौ किन मलाई।
जति सुकै पीडा मेरो मनमा भए पनि खुसी साथ रहने छु म साथी। जस्तो सुकै काँडा मेरो मनमा बिझे पनि हाँसी हाँसी सहने छु म साथी। नसोच मेरो के हुन्छ भोलि, बरु जा केही नबोली, बरु जा केही नबोली।
Himalaya Countdown.
कन्सर्टहरू पनि छ हैन, यहाँ नेपालमा पनि छ। दसैँ यसपालि कतारमा मनाउँदैछु। दसैँ टिकाको भोलिपल्ट उता प्रोग्राम छ, त्योभन्दा अगाडि काठमाडौँमा पनि छ। त्यस्तै अनि फ्यामिलीसँग त्यस पछाडि आएर भ्याएसम्म ह्याप्पी विजयदशमी। अनि अब दीपावलीको शुभकामना दिन चाहन्छु। दुःख सुख दुःखहरू एकदमै बिर्सेर नयाँ जोस जाँगरका साथ दसैँहरू मनाउनुहोस् आफ्नो फ्यामिलीसँग, आफूले सकिन्जेल होइन, आफूले जति सक्नुहुन्छ त्यति रमाइलो गरेर इन्जोय गर्नुहोस्। ह्याप्पी दसैँ भन्न चाहन्छु।
नेपालीहरूको महान चाड अब मेन चाहिँ अब नेपाल रमाइरहेको भने चाडहरूले नै हो, किनकि अब नेपाल धनी राष्ट्र भनेपछि एउटा सुन्दरता र एउटा चाडहरूले नै धनी राष्ट्र हो हैन। अब किनकि अब बाहिरको चाहिँ अब एकअर्कालाई भेट्न नपाउने, ऊ नहुने, यो हुने, तर हाम्रो चाहिँ एउटा भेटाउने एउटा माध्यम एउटा चाडहरू हो हैन। त्यो चाडले चाहिँ हामीहरू भेट्न पाउँछौँ। त्यही आउनुहोस्, भेट्नुहोस्, आफ्नो आफूसँग आफ्नो आफन्तहरूसँग रमाइलो गर्नुहोस्, ठिकै खानुहोस्, रमाइलो गर्नुहोस्, अरूलाई दुःख नदिनुहोस्।
त्यही हो, सब सम्पूर्ण हाम्रो दर्शक साथीहरूलाई होइन, नेपाली जति पनि नेपाल देशमा बाहिर छरेर बस्नुभएका नेपालीहरूलाई धेरै धेरै मङ्गलमय शुभकामना दिन चाहन्छु। सबैमा खुसी छाओ।
तिमी एउटा बाइला चाला, अर्को पाइलामा चलुला, मेरो आँसु तिमी पुछा, तिम्रो आँसु म पुछुला। माया पिरतीको खोला, दुवै मिली सँगै तरौँ, कि त दुवै सँगै बाँचौँ, कि त दुवै सँगै मरौँ, कि त सँगै मरौँ। तिमी मालिक बन्छौ भने मलाई दासी ठान्छौ भने, तिमी मालिक बन्छौ भने मलाई दासी ठान्छौ भने, तिमीसँग हुँदैन हुँदैन प्यार, तिमीसँग हुँदैन हुँदैन प्यार, तिमीसँग हुँदैन हुँदैन प्यार, तिमीसँग हुँदैन हुँदैन प्यार।
Hello, this is Aastha B. I'd like to wish you all a very happy Dasai and Tihar. तपाईहरूको दसैँ तिहार एकदम रमाइलो रहोस्। Thank you.
नजिस्कौ आँखाको सानले, मन थाम्न सक्दैन ज्यानले। नजिस्कौ आँखाको सानले, मन थाम्न सक्दैन ज्यानले। भोलि फर्की आउँछु आउँदिन, तिमीलाई भेट्न पाउँछु पाउँदिन। भोलि फर्की आउँछु आउँदिन, तिमीलाई भेट्न पाउँछु पाउँदिन।
दसैँमा दसैँ अब आउनु लाग्यो होइन, सबैले अब सबै नेपालीले जसरी मनाउँछ त्यसरी मनाउने हो होइन। त्यसपछि त्यही अब दसैँको कार्यक्रमहरू छ एक दुईवटा, त्यतैतिर बिजी हुन्छु। त्यसपछि चाहिँ दसैँको बेला चाहिँ दसैँ मनाइन्छ जे होस्। यसपालिको दसैँ सम्पूर्ण नेपाली दाजुभाइहरूले र देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजना राम्रोसँग दसैँ मनाउनु होला र त्यही हो, हामी पनि राम्रैसँग मनाउने कोसिस गर्नेछौँ र सबैलाई त्यो दसैँको शुभकामना भन्न चाहन्छु। Thank you.
Himalaya Countdown.
Welcome back after the short commercial break. You're watching HTV Countdown with me, Sujan, once again.
Himalaya Countdown.
कतिजनाको सपिङ सकिसक्यो होला, कतिको बाँकी होला, कतिजना आफ्नो परिवारसँग दसैँ मनाउन विदेशबाट फर्किसक्नु भएको होला, अनि कोही भने यसपालिको दसैँ विदेशमा मनाउने प्लान गरिराख्नु भएको होला। एनिवेज, सबैको प्लान सक्सेस होस् यही कामनाको साथै हाम्रो कार्यक्रममा चौथो र तेस्रो नम्बरका गीतहरू राख्न चाहन्छु।
चोट खाँदा खाँदा मुटु अचानै सरी भो, हो चोट खाँदा खाँदा मुटु अचानै सरी भो, एकै पलको मिलन पनि जिन्दगी भरि भो, खिल बनेर काटिरहेछु यो जुनी दिन गनेर, काटिरहेछु यो जुनी दिन गनेर। चोट खाँदा खाँदा मुटु अचानै सरी भो।
Himalaya Countdown.
दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ हिमालय काउन्टडाउन र यो कार्यक्रमको बारेमा तपाईँले लेखेर पठाउनुभएका कमेन्ट्स र सजेसनका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँलाई एउटा जानकारी पनि गरौँ, यो कार्यक्रम तपाईँ www.himalayatv.com, youtube.com, vimeo.com, babal.com मार्फत पनि हेर्न सक्नुहुन्छ। And if you like this show, then you can also search for Himalaya Countdown on Facebook. तपाईँको भोटको आधारमा हाम्रो काउन्टडाउन चल्ने हुँदा please do vote for your favorite artist and the songs as well.
गाउँघरको डर नमाना, लैजाने छु म सुर्ता नमाना, हो नि लै गाउँघरको डर नमाना, लैजाने छु म सुर्ता नमाना, कुरा काट्नेले काट्दै गर्लान् काट्न दे, साथी सङ्गीले खै के भन्लान् सबलाई भन्न देऊ, हो नि हो नि र हो, हो नि हो नि र हो।
दसैँमा अब नर्मली कार्यक्रमहरू नै कन्सर्ट टुरहरू नै बढी भइरहेको हुन्छ। अब त्यही भएर अब त्यति समय दिन सक्दैन फ्यामिलीमा। तर यसपालि चाहिँ गाउँ गएर इष्टमित्र दाजुभाइ बाउ आमासँग साथीभाइसँग रमाइलो गरौँ भन्ने एउटा चाहना छ। टिका आशीर्वाद लिने एउटा घुलमेल हुने एउटा सोच छ। अब जहाँसम्म लाग्छ 2 वर्ष भइसक्यो म गाउँमा साथीभाइ आफन्त बाबुआमासँग राम्ररी बस्न नपाएको। यो वर्ष चाहिँ बस्न सकिन्छ कि भन्ने एउटा अनुभव अनुभव पनि गरिरहेको छु र आशा, मेन कुरो चाहिँ मैले आशा गरेको छु। अब हेरौँ कस्तो हुन्छ। तपाईँहरूलाई पनि विजय दशमीको शुभकामना, साथसाथै दीपावलीको पनि शुभकामना र Himalayan television thank you so much र मेरो मिडिया पार्टनर पनि हुनुभएको छ, thank you so much, support गरिदिनु भएको छ, सपोर्ट गर्दै जानुहोला र दसैँको शुभकामना। र मेरो सन अफ हिमालय आएछ, पक्कै पनि ओरिजिनल सिडी किनेर सुनिदिनु होला, कमी कमजोरी छ भने सल्लाह सुझाव गाली दिनु होला। Thank you so much.
Himalaya Countdown.
Well, now it's time for me to sign off for today. तर जाँदा जाँदै 2068 सालको बडा दसैँ एकदमै भव्य रूपमा मनाउनुहोस्। यहाँलाई हाम्रो एन्टायर टिमको तर्फबाट हार्दिक हार्दिक मङ्गलमय शुभकामना। Hope you'll keep on sending us your comments and suggestions. For that, our address is htvcountdown@himalayatv.com. Always love Nepali music and keep on watching Himalaya Television. Goodbye.
नमस्कार, जोजोलप्पा, जय देश। म योगेश्वर अमात्य गाइनी। यो दसैँ र तिहारको लागि तपाईँहरूलाई मुरीका मुरी शुभकामना। प्लिज चङ्गा ओह्राउनु होला। यस्तो नरमाइलो यो नेपालको परिस्थिति, 4-5 घन्टा आकाशमा बिर्सिँदै आकाशतिर रमणीय होला, घुम्नु होला। प्लिज चङ्गा ओह्राउनु होला। शुभकामना।
बोली सुन्दा मनै लच्कियो, बोली सुन्दा मनै लच्कियो। यति कालो तिम्रो कपाल, यति कालो तिम्रो कपाल, कालो बादल झर्न हच्कियो, कालो बादल झर्न हच्कियो। तिम्रो आँखा हेर्दै मेरो मुटु चस्कियो, तिम्रो आँखा हेर्दै मेरो मुटु चस्कियो, बोली सुन्दा मनै लच्कियो,
होइन, कता छ यो, कता कहाँ बसेर गाइरहेछ भने? किन बुझे कि बस्न म नि आउँदैछु।
बोली सुन्दा मनै लच्कियो।